अधुरा।
100 दिन 100 घोषणा, कति पुरा कति अधुरा, यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ विश्लेषक अरुण सुवेदी र अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग। ल यहाँ कहाँ आएँ म, अघि भर्खर हामीले एउटा रिपोर्ट सुन्यौँ होइन, यो रिपोर्टमा जे कुरा व्यक्त गरिएको छ स्थिति त्यही हो नि होइन। सेयर बजार यति धेरै यो अवस्थामा आउनुको कारण, किनभने अपेक्षा त अर्कै थियो होइन आम जनताको, अब स्थायी सरकार अथवा जुन खालको अस्थायी सरकार भोग्दै आइरहेको थियो, राजनीतिक अस्थिरता भोग्दै आइरहेको थियो मुलुकले, अब चाहिँ के होला भनेर झन्डै दुई तिहाई दिएको परिणाम यस्तो आइराखेको छ। यो नजानेर नबुझेर कि यो नियति यस्तो कि नियत यस्तो कि के भएको, यो भएको चुरो कुरो चाहिँ के हो?
यो चाहिँ अतीतको निरन्तरताको कारणले पनि यो परिस्थिति निर्माण भएको छ र वर्तमानको कन्फ्युजनको कारणले पनि निर्माण भएको छ। यसमा मूलत के हो भने हिजो कान्तिपुरको एउटा मेन न्युजको रिपोर्ट हेर्नुभयो होला, ब्याङ्कहरूको कर्जाको परिस्थिति त्यहाँ देखाइएको छ। त्यहाँ हेर्दाखेरि इनर्जी एन्ड इन्फ्रास्ट्रक्चर सेक्टर सबैभन्दा राम्रो पोजिसनमा देखियो। राष्ट्र ब्याङ्क र सरकारले जेलाई प्रायोरिटी सेक्टरमा लेन्डिङ गर्नुपर्छ भनेर विगतमा भनियो त्यो सबैभन्दा भल्नरेबल सिचुएसन देखियो र म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको पनि परिस्थिति राम्रो देखिएन। त्यसको अर्थ के हो भने नेपालको ब्याङ्किङ सेक्टरले चाहिँ एउटा ठुलो प्रोभिजनिङमा अब जाँदै गर्नुपर्छ र ब्याङ्किङ सेक्टरलाई यसलाई धेरै ठुलो इम्प्याक्ट पर्दैछ भन्ने कुरा कमसेकम डिम्याट एकाउन्ट आफ्नो खोलेर नियमित कारोबार गर्ने मान्छे त्यतिको रूपमा वित्तीय साक्षरता भएका छन्। यो चाहिँ मलाई कहिलेकाहीँ एउटा कुरा बिटर लाग्छ, तर म भन्ने गर्छु, जसले नियमित रूपमा डिमेट एकाउन्ट खोलेर सेयरको कारोबार गरेका छन् नि, उनीहरू सरकारको नियमकारी निकाय र सरकारको भन्दा यस्तो कुराको स्पेकुलेट गर्नका लागि उनीहरू धेरै स्मार्ट छन्। त्यसकारण बढी उनीहरूले सुरक्षा गर्नुपर्छ भन्ने जरुरी छैन, आफै सुरक्षित छन् उनीहरू। बरु उसले चाहिँ त्यसमा रेगुलेट इन्टरनेसनल स्ट्यान्डर्डको रेगुलेसनहरू कसरी बनाउने त्यसमा मात्रै केन्द्रित भए हुन्छ। अनि त्यसले गर्दाखेरि नेपालको अब स्टक मार्केटमा ब्याङ्कको त एउटा ठुलो हिस्सा छ, त्यो हो। अर्को एउटा के कारणले यो तल झऱ्यो भन्नुहुन्छ भने ब्याङ्कमा चाहिँ जसले निजी ब्याङ्क खोलेर नेपालको आर्थिक क्रियाकलापमा यो मन्जिलमा ल्याइदिए ती ब्याङ्कका प्रोमोटरहरू आज सबैभन्दा बढी दण्डित भएका छन् नेपालमा। यो फेरि अहिलेको सरकारले मात्रै दण्डित गरे होइन, पहिलेकै सरकारले दण्डित गरेको निरन्तरता मात्रै हो। उहाँहरूले त पछि राम्रो निर्णय गर्नु होला, अपेक्षा गरौँ। त्यसमा चाहिँ प्रोमोटर सेयरको आइजिन कोड अलग भएको हुनाले त स्टक एक्सचेन्जमा जाँदैन र यता साधारण सेयर मात्रै स्टक एक्सचेन्जमा गइरहेको छ। ठिक त्यही अवस्था चाहिँ अब इनर्जी एन्ड इन्फ्रास्ट्रक्चरमा पनि ल्याइन्छ भनेर अस्ति एकचोटि त्यो पहल भयो, त्यो पहिले नै होइन, पहिले ओलीजी प्रधानमन्त्री हुँदा पनि पहल भयो, त्यस पछाडि सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि पनि त्यो कुराको पहल भयो। अनि त्यसले गर्दाखेरि एउटा कन्फ्युजन के भयो भने त्यहाँ इनर्जी एन्ड इन्फ्रास्ट्रक्चर सेक्टरको जुन सेयरको कारोबार भइरहेको छ त्यसमा त अब लकिङ पिरियड खुलेका प्रोमोटर सेयरहरू पनि प्रशस्त छन्। हेर्नुहोस्, भोलि त्यसलाई अलग आइजिन कोडमा लिएर गयौँ, किनभने त्यो त कुन उत्तराधिकारबाट आएको छ त्यो सेयर भन्ने त प्रश्न हुन्छ। अलग आइजिन कोडमा लिएर गयौँ र यो प्रोमोटर सेयरै हो भनेर त्यसले भोलि चाहिँ केही प्रतिबन्धात्मक कानुनहरू आउने जुन अहिले चाहिँ मतलब व्यापक रूपमा चर्चा चलिरहेको छ त्यसको बारेमा अहिलेसम्म सरकारले प्रष्टीकरण नदिएको हुनाले त्यहाँ चाहिँ मतलब स्टक एक्सचेन्ज नराम्ररी प्रभावित भयो। अर्को फ्याक्टर के हो भन्नुहुन्छ भने नेपाल त यसै पनि त अब अस्तिको आन्दोलन भन्नुहोस्, त्योभन्दा अगाडिको अवस्था भन्नुहोस्, त्यसले गर्दा एउटा मन्दी त हामीहरू खेपिराखेकै थियौँ। अहिलेको चाहिँ म त गल्फ वारको इम्प्याक्ट पनि थिँदै थियो। त्यो अवस्थामा स्टक एक्सचेन्जमा जान दिनका लागि फरेन इन्स्टिट्युसनल इन्भेस्टर चाहिँ कमसेकम मलाई त लागेको थियो, मैले बोलेको छु अर्को ठाउँ पनि, स्वर्णिम वाग्ले जतिको मान्छे अर्थमन्त्री भएपछि त एफआइआईलाई त नेपालको स्टक एक्सचेन्जमा पक्का पनि चाहिँ मतलब इन्ट्री गराउनुहुन्छ उहाँले भन्ने थियो। एफआइआई इन्ट्री आएको भए सेयरको त्यो के भने सेयरको चाहिँ मतलब किन्नेहरू बढी हुन्थे होइन, उसको पैसा आउँथ्यो, त्यसले एउटा जान आउँथ्यो सेयर मार्केटमा। त्यो एउटा कारण हो। अर्को कारण के छ भने अहिले सेयर मार्केटको भन्दा पनि क्विक मनीको प्रस्पेक्ट चाहिँ क्रिप्टो करेन्सीमा बढेर गएको छ र।
र नेपालीहरूले विदेशमा बसेकाले यहाँ सेयरको कारोबार गर्ने पनि को सट्टा विदेशमै बसेर दुबईबाट, युएसएबाट, अस्ट्रेलियाबाट क्रिप्टोको कारोबार गर्दाखेरि उनीहरूलाई धेरै बेनिफिट भइरहेको छ अहिलेको अवस्थामा। फेरि क्रिप्टोको कारोबारबाट रकम यहाँ लिएर आउँ, भोलि चाहिँ मतलब यो त दोषी भएर त जेल जानुपर्छ होइन, त्यो एउटा छ। अर्को भारतमा के छ भने जस्तो महिनाको 1 लाखसम्म एउटा चाहिँ मतलब एटिएमबाट निकाल्दा केही बात लाग्दैन नि त, कसैले पनि सोध्दैन किन भनेर। भनेको एउटा एटिएमले 12 लाख आइसी लिएर जान सक्छ। एउटा मान्छेले चाहिँ मतलब 20वटा एटिएम लिएर बसेको छ भने त्यो पैसा उता लगेर उसले चाहिँ मतलब ट्रान्ज्याक्सन गर्छ। यति चाहिँ मानिसहरू नेपालीहरू दिल्लीमा अथवा बोर्डर सिटीहरूमा बसेर उतापट्टिबाट क्रिप्टोको कारोबार गरिरहेका छन्। आकर्षण स्टकको भन्दा अब क्रिप्टोमा आकर्षण बढेर गयो।
क्रिप्टोमा
हुँदा हुँदा स्टकमा यहाँको अनिश्चयात्मक स्थिति भएपछि भारतको स्टक एक्सचेन्ज चाहिँ मोर रिलायबल छन् भनेर बम्बे स्टक एक्सचेन्ज र नेसनल स्टक एक्सचेन्जमा कारोबार गर्ने मान्छेहरू पनि नेपालीहरू त्यत्तिकै बढेर गए। त्यसले गर्दाखेरि नेपालको पुँजी चाहिँ क्रिप्टोको कारोबार, स्टकको कारोबारमा अहिले दुबई, अरू देशहरू अथवा इन्डियातिर गयो। त्यसले गर्दाखेरि पुँजी कम भयो। अब उसमा फेरि अब यो मार्जिन लेन्डिङदेखि लिएर सारा कुराहरू आए। अहिले फेरि नयाँ लिएर आउनु भन्दाखेरि नेटवर्थ बडो विचित्र छ। अस्ति मैले एउटा ट्विट गरेको थिएँ, त्यो प्रसङ्ग म तपाईँलाई यहाँ दोहोऱ्याउँछु। फेरि मान्छेलाई रिस उठ्छ कि यो क्रिप्टोको पनि यही कुरा गर्छ, सेयरको। अब मेरो लगानी छ त नजाने भयो मैले लगानी गरेको क्षेत्र होइन, क्रिप्टोमा छैन है लगानी, र मलाई फाइदा छ भन्ने थाहा छ। फेरि मलाई अब नेपालको कानुनले, अब मेरो सामाजिक कानुनले पनि म त परिबन्धमा पर्न भएन होइन, त्यो स्थिति हो।
अवैधानिक काम गर्ने।
अब एउटा कस्तो स्थिति छ भने अस्ति मेरो ट्विट भन्छु, यदि इलोन मस्क यहाँ आएर स्पेस एक्सको उनले सेयर चाहिँ आइपिओ गर्न खोजेको भए उनी जेल पर्थे क्या। किन जेल पर्थे भनेर चाहिँ म आज भन्छु, मैले त्यहाँ चाहिँ भनेको छैन। नेपालमा चाहिँ पहिले नेटवर्थ इस्टाब्लिस गर्नुपर्छ आफूले सेयरको, अनि तपाईँ आइपिओमा जान सक्नुहुन्छ।
हजुर जानु
त्यहाँ चाहिँ के भने इस्यु गरेर बजारलाई उसको नेटवर्थ कति हो इस्टाब्लिस गर्न दिइन्छ क्या, बजारले तय गर्छ कि उसको नेटवर्थ।
बजारले तय गर्छ
मेरो गुडविल मैले नै आफू यति हो होइन, मेरो मार्केट रिलायबिलिटी यति हो भनेर अङ्ककरण गरेर मैले त प्रस्ताव पेश गर्न सक्दिनँ नि त। मैले के भने मात्र फिजिकल एसेट्सहरू, केही त्यस्ता एसेटहरू मात्रै पेश गरे हुन्छ। इभन क्लाउडको एसेटलाई पनि नेपालमा कसरी पेश गर्ने मलाई थाहा छैन, अहिलेसम्म भएको स्थिति देख्दिनँ म। तर त्यहाँ चाहिँ के भने मेरो गुडविल कति हो, मेरो मार्केट रिलायबिलिटी कति हो। हरेक मान्छेको बुद्धि, मार्केट रिलायबिलिटी र गुडविल एउटै छैन नि त। त्यो कति हो भन्ने तय चाहिँ मार्केटले गर्छ। त्यसले चाहिँ मेरो अथवा त्यो कर्पोरेट हाउसको टोटल नेटवर्थ निर्धारण गर्छ। त्यसकारण यहाँ भएको भए त त्यो गर्न दिँदैन, त्यो जेल पर्थे हुने होइन। त्यसकारण यी यस्ता सुधारहरू अपरिहार्य छ। सुधार ल ठिक छ, बिजनेसम्यानको कुरा छोड्नुहोस्, लगानीकर्ताको कुरा छोड्नुहोस्, सरकारले आफ्नै कुरो सोद्धाखेरि पनि त राजस्व त चाहियो होला नि त। त्यो बुम भएर दिनमा मात्रै 40 बिलियन 50 बिलियनसम्मको टर्नओभर हुन थाल्यो, ट्रान्जेक्सन भने मार्केट क्यापिटलाइजेसन हुन थाल्यो भने त्यसको क्यापिटल गेन ट्याक्स मात्रै कति आउँछ सरकारलाई होइन? त्यो हिसाबले सोधेर यी डिपार्चर हुन्छन् कि भन्ने अपेक्षा थियो। नीति र विधिमा काहीँ त्यो डिपार्चर पनि देखिएन।
त्यो चाहिँ किन हुन सकेन त भने त्यहाँ काहीँ न काहीँ समस्या भएरै विद्वान अर्थमन्त्रीले त्यसो गर्नु भएन होला।
म फिलोसफिकल, मैले यो नथिङ पर्सनल एबाउट स्वर्णिमजी होइन, यो चाहिँ सबै कुरा इलोन मस्क अर्थशास्त्री हो। त्यसो पोलिटिकल इकोनोमिक्सले को डेस्टिनेसन तय गर्न रासोपा पार्टी एज ए पार्टी रासोपाले अहिले तय गर्न नसकिरहेको कारणले यो भयो भन्ने लाग्छ मलाई। एक दोस्रो कुरो यसो संवैधानिक व्यवधान छ। दुईटा कुरामा तपाईँले इन्टरनेसनल परिस्थिति जतिसुकै परिवर्तन भयो तपाईँ केही परिवर्तनै गर्न सक्नुहुन्न। एउटा समाजवाद उन्मुख भनेर प्रारम्भमै लेख्नु समाजवाद उसको संविधानको, अब समाजवाद उन्मुख बजेट बनाउनु भएन भने तपाईँको कोर्टबाट बदर हुन सक्छ बजेट। आजसम्म रिट कसैले हालेको छैन, तर रिट हालिदियो भने त बदर हुन सक्छ, किन संविधान इतर कुरा भयो।
रासोपा नै लोकतान्त्रिक समाजवादी छ फेरि होइन।
अनि सुन्नु होइन, त्यो भयो। अनि संविधान सम्मत कुरा गर्नु पर्यो। अनि त्यस पछाडि फरेन पोलिसी पनि त्यसरी नै बाधित गरेको छ संवैधानिकीकरण गरेर।
हजुर।
तपाईँ इकोनोमिक, पोलिटिकल इकोनोमिकको प्रिन्सिपल र फरेन पोलिसीको प्रिन्सिपललाई संवैधानिकीकरण गरेर संसार जति परिवर्तन भए पनि परिवर्तन नगर्ने अररो स्थिति बनाएको कारणले पनि यो स्थिति आयो, संवैधानिक कारणले पनि, होइन।
ल।
त्यसकारण यसलाई अब चाहिँ म त यी दुइटै कुरालाई चिरेर शीघ्राति शीघ्र चाहिँ म त स्टक मार्केट मात्रै होइन, इन्भेस्टमेन्टको मार्केटमा पनि, म्यानुफ्याक्चरिङ सेक्टरमा पनि, ब्याङ्किङ सेक्टरमा हेर्नु होला। यो भएन भने ब्याङ्किङ सेक्टरलाई तपाईँ कसरी बेल आउट गर्नुहुन्छ? ट्रिलियन्स अफ रुपिजको ब्याङ्किङ सेक्टर छ, होइन। अब त्यसलाई भोलि बेल आउट गर्नु पर्यो भने हाम्रो औकातको कुरा हो,
ल, त्यसो हो भने त संवैधानिक व्यवधान हैन लगायतको जटिलताले जानेर बुझेर पनि यो सरकारले अर्थतन्त्रलाई सही दिशामा उन्मुख गराउन सक्दो रहेनछ। यो आयो तर्क उहाँको, होइन त?
अब यस्तो
त्यही होइन कुरो?
अघि त्यो पनि आयो, सेयर मार्केटको कुरा आयो नि।
त्यो पनि आयो।
अब सेयर मार्केट भने त एउटा क्षेत्र हो लगानीको, होइन? लगानीको मान्छेले पोर्टफोलियो कति बेला चेन्ज गर्छ भन्दा नयाँ अवसर कहीँ पायो अथवा त्यो भएको अवसरमा विभिन्न खालका व्यवधानहरू आयो भने त्यो होइन। एउटा त व्यवधानहरू आउन थाले, एउटा घोषित देखिने खालका व्यवधानहरू, घोषित देखिने खालका व्यवधान भनेको के भने करमा अहिले चाहिँ नि पुँजीगत लाभ बढाउनु पर्ने कारण के थियो?
हो,
एक। दोस्रो कुरा अस्ति भर्खरै एउटा चाहिँ आछ, भइसकेका त छैन, बजारमा आएको थियो, नियमावली आउँदैछ, त्यसमा चाहिँ नि सेयर खरिद बिक्री गर्दाखेरि खरिद गर्नेले 1% थप तिर्नुपर्ने भन्ने जस्तो कुराहरू है आयो। अनि अर्को कुरा चाहिँ मान्छेलाई नियत खराब होइन होला उहाँहरूको, धरपकड गर्ने आदि कानुन बनाऊ न, त कानुन चाहिँ स्पष्ट पारदर्शी कानुन बनाऊ, पारदर्शी कानुन बनाऊ, अनुसन्धान गर, अदालतबाट इस्टाब्लिस हुने अवस्थामा पुग्यो भन्ने एउटा आकलन गर्ने बेला भएमा धरपकड गऱ्यो भने बेस हुन्छ।
हो, यसले चाहिँ कतिको प्रभाव पारिराखेको छ? जस्तै व्यवसायीहरू हो,
सुरुमै धरपकड गरिदिएछ त्यसले स्वाभाविक ढङ्गले। फेरि अर्को कुरा के छ भन्दा नेपालको अहिलेको सम्पत्ति शुद्धिकरणको कानुन के छ भने जसलाई नि लगेर एकचोटि थुन्न सकिन्छ, भोलि अदालतले छोड्ने गर्ने भने बेग्लै कुरा हो है, थुन्न सकिन्छ, त्यस्तो खालको कानुन छ। त्यसमा होइन 16-17वटा त्यस्ता त्यो मुद्दा चलाउन सक्ने निकायहरू छन् होइन, 3 दर्जनभन्दा बढी चाहिँ त्यस्ता खालका कानुनहरू छन्।
सरकारले चाह्यो भने जसलाई नै पनि लगेर थुन्न सक्छ।
अनि हाम्रो अर्थतन्त्र अनौपचारिक अर्थतन्त्रबाट क्रमशः औपचारिकतातर्फ बढ्दै आएको हो। हिजोको सम्पत्ति भने अहिले पो सेयर पनि भयो, क्रिप्टो करेन्सी लिगल छैन त्यो होला, सुन होला आदि। हिजो मान्छेले पैसा कमाएर के किन्थे? जग्गा किन्थे। जग्गा किनबेच हुँदाखेरि चाहिँ नि आजभन्दा 10-15 वर्ष अगाडिसम्म हेर्ने हो भने मूल्याङ्कन कति राख्यो ऊ थिएन, पैसा कति लियो आफ्नो खल्तीमा हाल्यो है।
हो।
अर्को कुरा अहिले चाहिँ के छ भने 5 लाख रुपियाँभन्दा बढी ब्याङ्कबाट लिन नपाउने क्यास भनिरहेको छ। 5 लाख भने डलरमा कति हुन्छ होइन?
3000।
$3000 है। त्यहाँ $10,000सम्म लिन पाइन्छ, हाम्रो $3,000 गर्नुपर्ने के कारण थियो? त्यो कन्भिन्स गर्न सकिन्छ त्यो एफएटिभलाई होइन। हाम्रो अहिलेको भ्यालु अफ मनी कति छ, टाइम भ्यालु अफ मनी, यी आदि कारणले गर्दा एउटा मनोवैज्ञानिक त्रास सिर्जना भयो, अर्को विधिगत हिसाबले पनि त्यसलाई टाइट गर्दै लगियो। त्यस कारणले गर्दा सेयर बजारपट्टि मान्छेको विकर्षण हुनु स्वाभाविक हो।
होइन, अहिले सरकारले चाह्यो भने हाम्रो
अर्को चाहिँ कुरा के छ भन्दा हिजो चाहिँ सेयर बजारभित्र सेयर बजारको अध्यक्ष नियुक्ति हुँदाखेरिका बजारमा आएका कुराहरू सुन्ने हो भने त्यहाँ इन्टरनल इन्साइडर ट्रेडिङ त भएको थियो होला, त्यसको पनि प्रभाव अहिले आएर रिजल्टमा देखिन थाले। यी विविध कारणले गर्दा चाहिँ नि सेयर बजार चाहिँ खस्किराखेको छ, ओह्रालो लागिरहेको छ। अर्को कुरा के छ भने समग्र अर्थतन्त्र र सेयर बजारको बाटो त दिशा त एउटै जान्छ नि। छोटो समयमा कहिलेकाहीँ अपडाउन हुँदाखेरि सेयर बजार अलि जम्प गर्छ होइन। अब तर चाहिँ लङ टर्ममा जाँदाखेरि त अर्थतन्त्रको दिशा जता जाने हो त्यतै जाने हो। अर्थतन्त्रको दिशामा हाम्रो संविधानमै एउटा मैले पटक पटक भनेको के भने समाजवाद उन्मुख अर्थव्यवस्था भनिदिएको छ।
हो।
समाजवादी अर्थव्यवस्था भनेको चाहिँ संसारमा फिलोसफिकल्ली क्लियर भएको अर्थव्यवस्था हो त्यो। समाजवाद उन्मुख अर्थव्यवस्था भने संसारमा कहीँ परिभाषित भएको छैन अहिलेसम्म। त्यस्तो परिभाषित गरिसकेपछि त परिभाषा गरेर यो भित्र लगानीका क्षेत्रहरू यो हुन्छ, प्राइभेट सेक्टरको रोल के हुन्छ समाजवाद उन्मुख अर्थव्यवस्थामा, हाम्रा अर्थतन्त्रका चाहिँ नि 9वटा नवग्रह छन् हाम्रो राज्यलाई चलाउने। नवग्रह भनेको 3टा तहका सरकार छन् होइन, 3टा तहका राज्यका अङ्गहरू छन्, अनि 3टा तपाईँको सुन्नुहोस् न, पहिला मैले यसलाई टुङ्ग्याउनु दिनुहोस्।
डाक्टर साहब, एउटा कुरा के स्पष्ट बनाइदिनुहोस् न एउटा कुरा।
नवग्रह भनेपछि त्यो नवग्रह भने के हो भनेर तपाईँले भन्नु पऱ्यो नि। हाम्रो राज्य संरचनाभित्रको तिनवटा तहका सरकार भए, तिनवटा चाहिँ नि तपाईँको यो राज्यका अङ्ग भए र राज्यका डेभलपमेन्टको लागि आर्थिक क्रियाकलापको लागि साझेदारहरू भनेको निजी क्षेत्र, सामुदायिक क्षेत्र र सार्वजनिक क्षेत्र, यी तिनवटा यी नौवटाको बिचको समन्वयात्मक अवस्थामा अर्थतन्त्रले गति दिनलाई के हो, कस्तो अवस्थामा जाने भनेको दर्शनमा क्लियर हुनु पर्दैन।
त्योभन्दा अगाडि प्रश्न जन्मिएको छ तपाईँको उत्तरले।
न हिजो क्लियर भयो, अहिले पनि उहाँहरूले पनि प्याराडाइम सिफ्टको हिसाबले आउनु पर्ने हो, तर त्यो त क्लियर गरे त देखिएन, उहाँहरूको घोषणापत्रमा पनि देखिया छैन, विधानमा पनि त देखिया छैन।
बरु घोषणापत्रमा त छ, बरु घोषणापत्रमा
भनेको हाम्रो
घोषणापत्रमा केही केही छ तर क्रिस्टल क्लियर छैन।
अहिलेको समस्या भनेको संविधानको प्रस्तावनामा लेखिएको समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने भन्ने एउटा समस्या त्यो रह्यो। त्यस कारणले गर्दाखेरि अर्थतन्त्रलाई रोग क्यान्सर लागेको छ, तर हामी सिटामल खुवाएर राखिरहेछौँ, त्यही हो, त्योभन्दा बढी केही नै गर्न सकेनौँ।
अनि प्याराडाइम सिफ्ट हुनका लागि त्यसले बाधित गर्यो, तर त्यसले पनि बाधित नगर्दो रहेछ भन्ने एउटा उदाहरण चाहिँ भारत हो। भारतको संविधानमा 76मा इन्दिरा गान्धीले छेडखानी गरेर अम्बेडकरको संविधानलाई समाजवादी संविधान बनाइदिन्, उग्र राष्ट्रियकरण पनि गरिन् त्यतिखेर होइन, इन्दिरा ल हालिन्।
प्रस्तावनामा लगाएर थालिन्।
तर संविधानको प्रस्तावना पनि परिवर्तन भएको छैन, संविधान जस्ता तस्तै छ होइन, सीमित कुराहरू जस्तो अब काश्मीरको स्ट्याटस केही परिवर्तन भए पनि मोदीले त्यसैको बावजुद पनि पूर्ण रूपेण उदारीकरण गरेर उसलाई 11औं अर्थतन्त्रलाई चौथो कि पाँचौं अर्थतन्त्रमा लिएर आइसके भने त्यो राखी राखी पनि गर्न सकिँदो रहेछ भन्ने उदाहरण हामीहरूको छिमेकमै छ होइन। त्यो छिमेकमै भएको हुनाले हामीहरूले पनि गर्न सक्थ्यौँ कि अब त राजनैतिक नेतृत्वले त्यो सोच्ने हो र अर्थमन्त्रीजीले सोच्ने कुरा थियो, तर त्यस अनुसारले अब हामी दुवैजना एउटा कुरामा त सहमत भयौँ, अर्थतन्त्रमा हिजोको क्रोनिक सिचुएसनबाट मुक्त गर्नका लागि जुन प्याराडाइम सिफ्ट हामीहरूले अपेक्षा गरेका थियौँ त्यसमा चाहिँ त्यसैको निरन्तरता र केही क्षेत्रमा भए पनि को स्थिति पनि निर्माण भयो। जस्तो कसैले आर्थिक रूपमा केही अपचलन गरेको छ, केही त्यस्तो परिस्थिति पर्यो भने अब 100 बिलियन 200 बिलियनसम्म, 100 बिलियनभन्दा माथि चाहिँ कर्जा लिएर विभिन्न कम्पनी चलाएका कम्पनीका मालिकहरू चाहिँ रातोरात यहाँबाट गायब हुँदैनन्, उनीहरूको पासपोर्ट हामीहरूले रोका गरेर राख्न सक्छौँ। तिनीहरूलाई त्यहाँ गायब गराउँदाखेरि त्यसको त भोलि उनीहरूको कम्पनीमा मात्रै होइन, त्यसको ओभरअल के जब क्रिएसनमा, ट्याक्स क्रिएसनमा र ब्याङ्किङ सेक्टरमा सम्म त्यसले असर पार्छ नि त। अनि त्यो ब्याङ्किङ सेक्टर लुड्किनुमा के, जब 100 बिलियनभन्दा ठुलो कर्जाको उपभोक्ता आज चाहिँ मतलब जेलमा राखेको छ अथवा पलायन भएर गइरहेको छ, भोलि त्यो कर्जा तलमाथि हो भने ब्याङ्किङ सेक्टरको स्थिति के हुन्छ भनेर त्यसले त सचेत मान्छे हरेक चाहिँ मतलब सेयर किन्ने मान्छेले यति त बुझिएको छ नि त होइन। त्यसकारण यसले ओभरअल इम्प्याक्ट पार्या हो। अब प्याराडाइम सिफ्ट चाहिँ तुरन्त मध्यावधि मूल्याङ्कन हुन्छ अथवा त्योभन्दा अगाडि नै संसद बन्द भएपछि अध्यादेशहरू ल्याएर नीति र विधि स्थापित गरेर हुन्छ। त्यो भएन भने हामीहरूलाई त के भने हामी त अभिशप्त छौँ। के नेपालले एउटा अभिशप्त अवस्था के भोग्या हो भने हरेक राजनीतिक परिवर्तन पछाडि जुन किसिमले आर्थिक परिवर्तन हुनुपर्थ्यो त्यो किसिमले आर्थिक परिवर्तन नभइदिने, त्यो आर्थिक रूपान्तरण नभएपछि त्यसबाट निर्माण भएको असन्तुष्टिले फेरि राजनैतिक स्वरूप ग्रहण गरेर अर्को राजनैतिक परिवर्तन गर्ने, त्यो आजसम्म पनि त्यो प्रक्रिया निरन्तर छ। अब पनि त्यस्तै परिस्थिति चाहिँ भोग्न हामी अभिशप्त हुन नपरोस् भनेर सकारात्मक रूपले भने हो। 5 वर्ष सरकार चलोस्, यो सरकारको पालामा जिडिपी पनि ठुलो होस् होइन, इकोनोमिक ग्रोथ पनि 7-8% होस् भन्ने कामनाका साथ यी टिप्पणीहरू गरे हो।
त्यो सम्भावना चाहेको भए यहाँले भने जस्तो अहिले गर्न सकिन्थ्यो, अब बिचमा संशोधन गरेर केही गर्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ त?
होइन, अहिले नै गर्न सक्छ। अब त्यो एउटा के भने समाजवाद भन्ने अहिले भन्यो नि, अहिले यहाँले के भने लोकतान्त्रिक समाज, लोकतान्त्रिक समाजवाद भनेर राख्यो।
लोकतान्त्रिक समाजवाद
समाजवाद चाहिँ नि विश्वका 18 खालका समाजवाद छन्, तर होइन 18 खालका समाजवाद छन् भनेपछि त्यो चिनले पनि समाजवादै भनेको छैन, तर चिनमा
मलाई थाहा छैन, म त
होइन, त्यो बहाना मात्रै हो कि अघि यहाँ उहाँले भने जस्तो भारतले गर्यो, हामीले सम्भावना छ भने त्यो व्यवहारमा ल्याउनको लागि नरोक्ने पो होला कि होइन?
त त्यसको उन्नति भएको छ। भनेपछि होइन, भारतले गर्यो, चीनले गर्यो, ताइवानले गरेको छ, धेरै ठाउँमा छ नि
चीनले गरेको छ त,
हो,
तपाईँको,
ताइवान त समाजवादी होइन, तपाईँ चीनले गरेको छ त, भियतनामले गरेको छ।
होइन?
हामीले किन गरेनौँ त?
ताइवान भन्न आए मैले भियतनामै भने, भियतनामै
समस्या नबुझेर हो कि?
तपाईँको हाम्रो पनि प्रश्न त्यही हो।
त्यही हो होइन, भियतनामले गरे जस्तो
अब के गर्नुपर्छ त? अब त्यसो भने के गर्ने त? ल सरकारलाई सुझाव पनि हुन्छ, अब गर्नुपर्ने 1 2 3 अब यसो गर्नुपर्छ भन्ने सुझाव दिउँ त ल।
होइन। सामान्यतया तपाईँले हाम्रो अहिले चाहिँ जान सक्ने अलि सहज खालको र धेरै मिल्दो हाम्रो अर्थतन्त्रका चरित्र एउटा चाहिँ समुद्रसित नजोडिया मात्रै हो, हाम्रो भियतनामसित हाम्रो धेरै मिल्छ। त्यस कारणले हामीले चाहिँ अहिले के गर्नुपर्छ भन्दाखेरि विशेष गरेर अर्थतन्त्रको संरचनाभित्र उद्योगलाई उद्योगको स्थान बढाउने किसिमले काम गर्नुपर्छ। अहिले तपाईँले हाम्रो अर्थतन्त्र कता गयो भन्दा हाम्रो अर्थतन्त्र चाहिँ अमेरिकन अर्थतन्त्रको मोडेलमा गयौँ। हाम्रो अमेरिकन अर्थतन्त्र मोडेलमा जाने त्यति त्यो चरणको विकास गरिसकेका छैन हामीले। त्यस कारणले के गर्नु पर्यो भन्दा कृषि क्षेत्रको उत्पादकता वृद्धि गर्ने अनि कृषि क्षेत्र, कृषि र खनिज मा आधारित उद्योगमा विस्तार गर्ने र उद्योगलाई अहिलेको यो जिडिपीको संरचनाभित्र उद्योगको स्थान कमसेकम आउँदो 5 वर्षभित्र 30% पुर्याउँछु भनेर काम गर्नु पर्यो र त्यस खालको मोडेल तयार गर्नु पर्यो नि त।
ए यहाँ
उद्योगको स्थान 30%, कृषिलाई 20%बाट अहिलेलाई त्यहाँ नझार्ने, 30 र 20 50 भयो र सेवा क्षेत्रलाई 50 भित्र राख्ने र त्यो डिजिटल इकोनोमीको जुन कुरा गर्नुभएको छ उहाँ सर्भिस सेक्टरलाई चुस्त र स्मार्ट खालको सर्भिस सेक्टरलाई त्यो 50% भित्र त्यो समग्र के अरे अर्थतन्त्रको संरचनागत स्वरूपलाई चुस्त बनाउने किसिमले काम गर्नको लागि रिस्ट्रक्चरिङ गर्ने किसिमले
रिस्ट्रक्चरिङ गर्नुपर्ने अवस्था रहेछ। यो मध्यावधि गरेर पुनरावलोकन गरेर गर्न सकिएला, बिचमा परिवर्तन गर्न सकिएला
किन नसक्नु, यो बजेटको मात्रै कुरा होइन, उहाँहरूले अहिले योजनामै परिवर्तन गर्न सक्नुहुन्छ, थिमेटिक योजना नै बनाउन सक्नुहुन्छ, 2/3 सरकार छ, कानुन बनाउन सक्नुहुन्छ।
भनेपछि त्यसो गर्यो भने चाहिँ यहाँले भने जस्तो
र हामी पनि के चाहन्छौँ भन्दा हामी जहिले पनि यस्तो अवस्थामा नरहौँ, यो सरकार पनि सफल होस्, अर्थमन्त्री पनि सफल हुनुहोस् र अर्थमन्त्री सफल भए त मलाई पनि फाइदा हुँदो रहेछ। तपाईँहरूलाई म भनिदिन्छु किन फाइदा हुँदो रहेछ भने यो अर्थशास्त्रीहरू जान्छन्, ठाउँमा जिम्मा लाएपछि चाहिँ गफ बाहिर गफ दिन्छन्, जिम्मा दिएपछि त काम गर्न सक्दा रहन्छन् भन्ने अवस्था हुन्छ नि। ए अर्थमन्त्री चाहिँ अर्थशास्त्रीले पनि गर्दा रहेछन् है होइन भनेर होइन त्यो के अरे हाम्रो यो के यो भारतको प्रधानमन्त्री के अरे
गर्दा रहेछन् भन्ने स्थापित हुन्थ्यो होइन?
मनमोहन सिंह।
मनमोहनजीले गरे जस्तो अर्थशास्त्रीले नि खोज्यो भने गर्दा रहेछन् भनेर त मेरो पनि अलिकति सान बढ्थ्यो होला नि त है।
ल
त्यस कारणले गर्दा मूल कुरा त संरचनागत परिवर्तन गरेर
होइन, अब यहाँ स्वर्णिम वाग्ले सफल असफल भन्दा नि को राष्ट्रिय हाम्रो राष्ट्रिय अर्थतन्त्रकै कुरा हो महत्त्वपूर्ण कुरो होइन।
हो, अर्थतन्त्र सफल होस्, व्यक्तिको कुरा होइन यहाँ है।
ल अब त्यसो भए यहाँको सुझाव चाहिँ के त ल?
मेरो सुझाव के छ भने उहाँले भने जस्तो म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ हाम्रो रिलेटिभ बेनिफिटको क्षेत्र होइन है। त्यसकारण हामीहरूले टुरिज्म, सर्भिस, टुरिज्ममा पनि पिलग्रिमेजहरू मेनली हेर्नुपर्छ एउटा
होइन, टुरिज्मलाई पनि उद्योगको हिसाबमा लैजाऊ भने हो।
उद्योगको हिसाबले त्यो गर्नुपर्छ। पहिलो कुरो चाहिँ एउटा एसेट मोनिटाइजेसनमा तीव्रतर रूपमा अगाडि जानुपर्ने सरकार चाहिँ प्यारेलली मनीको एसेटाइजेसनतिर पनि गयो। एउटा मेरो आपत्तिको विषय, मैले यसमा टिप्पणी गरेको छु। त्यसकारण एसेट मोनिटाइजेसनमा तीव्रतर रूपमा जानु पर्यो एक। दोस्रो, डिजिटल एसेट्स जुन छ क्रिप्टोहरूलाई लिगल टेन्डर गर्न पर्यो यहाँ है। ठिक छ, स्टेबल टोकनहरू छान्ने कामहरू गरोस् एउटा संयन्त्र बनाएर, केही छैन। टोकनाइजेसन, ब्लक चेन होइन, क्रिप्टो करेन्सीहरूमा एकदमै अगाडि बढ्नु पर्यो। त्यो अहिले सरकारले जति चाहिँ बाधा गरे पनि त्यो बियोन्ड the curtain अहिले चलिरहेको अवस्था छ। त्यसकारण त्यसलाई जति सक्दो मान्छेलाई पेनलाइज गर्ने होइन कि त्यसलाई चाहिँ लिगलाइज गर्नु पर्यो। त्यसले एउटा ठुलो हामीलाई डिपार्चर दिन्छ र हामीहरू चाहिँ अर्को डाटा स्टोरेजतिर लाग्नु पर्यो, किन हाम्रो जोग्राफीले पनि त्यो दिन्छ है। अनि अब सेकेन्ड स्टेज अफ लिबरलाइजेसनमा जानु पर्यो, स्टक एक्सचेन्जमा फरेन इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई इन्भाइट गर्नु पर्यो, कमोडिटी एक्सचेन्जलाई लिगलाइज गर्नु पर्यो, अरू ती सबै सिस्टममा जानु पर्यो। र मेरो त अब खिलराज श्रीमान चाहिँ कार्यकारी प्रमुख हुँदादेखिको कुरा एउटै छ, त्यो चाहिँ पेगिङ सिफ्ट गर्नु पर्यो। हामी भारतसित सती जानु भएन।
त्यो ए
यो कुरो अहिलेको सरकारले गर्न सक्छ, हाम्रो सती जानु भएन गरेर डलरमा पेग गर्नु पर्यो।
भारतको मुद्रासँगको हाम्रो जुन पेग छ त्यसलाई परिवर्तन गर्नु पर्यो, त्यो गर्यो भने पेग गर्नु पर्यो हो।
ल अन्त्यतिर छौँ कार्यक्रमको। यदि गरियो भने चाहिँ अर्थतन्त्रले गति लिन्छ,
यति हो।
अनि यसो छ, यो होइन, यो पेजिङको सन्दर्भमा त्यसलाई सैद्धान्तिक हिसाबले मनी विमति त होइन, त्यसको लागि केयरफुल्ली
अर्थतन्त्रको रोगको उपचार हो यो प्रेस्क्रिप्सन। व्यवहारिक चाहिँ कतिको सही हुन्छ?
होइन,
किनभने लामो समयदेखि हामी
होइन, त्यो कुरो अस्ति चाहिँ म त पृथ्वीराज लिगलजीले पनि भन्नु, मैले बडो पत्याएको र श्रद्धा गर्ने इकोनोमिस्ट हो उहाँले, होइन?
केयरफुल्ली चाहिँ के भने अहिले तपाईँले एकै चाहिँ होइन, त्यसको लागि अलिकति तयारी चाहिँ चाहिन्छ अर्थतन्त्रलाई।
उहाँले एउटा उहाँले चाहिँ त्यो शब्द के भने, उहाँ शब्द चाहिँ उहाँले भन्नुहुन्छ भने त्यसको एउटा टेक्निकल टर्मिनोलोजी छ, त्यो चाहिँ रेन्ज पेगिङ। रेन्ज पेगिङमा हामीहरू सुरुमा जान सक्छौँ सिफ्ट गरेर भनेर उहाँले अस्ति एउटा राम्रो चाहिँ मतलब कुराहरू सुझाउनु भएको छ होइन।
त्यस कारणले सर्ट एकैचोटि छोड्न चाहिँ अहिले हुँदैन। हामीले त्यसको झट्का फेरि हामीले त्यो सक हामी बिहोर्न अलिक गाह्रो हुन्छ।
र सँगसँगै यी सबै बाहिर यो कानुनी बन्धनहरू छन्, पुरा कानुनहरू खारेज गरेर पुनर्निर्माण गर्नुपर्छ। कानुनले यहाँ त लगानी गर्ने वातावरण समाप्त पारिदिइसके, खास गरिकन वन र वातावरण र भूमि, यी तिनवटा कानुनमा त पुरै क्या यो त सर्जिकल स्ट्राइक नै गर्नुपर्छ।
अहिलेका कानुन त अहिलेका भएका कानुन 40% कामै नलाग्ने छन्, बाधा पुर्याउने खालका छन्।
हुन्छ। ल अब कानुन बनाउने अभिमतसहित आएको यो सरकार शक्ति सम्पन्न छ, झन्डै दुई तिहाईको शक्ति छ। अब अहिले नगरे कहिले गर्ने? यहाँले दिएको यो सुझावलाई सही ढङ्गबाट मनन गरोस् सरकारले। 100 दिनमा हामीले गन्तव्य सोधिरहेका छैनौँ, प्रस्थान बिन्दु सही दिशातर्फ उन्मुख छ कि छैन भन्दा अन्तमा चाहिँ ल यदि समग्र कुरा गर्दै पनि पल्लाभारी चाहिँ सकारात्मकताको हो कि नकारात्मकताको हो? अन्तमा भन्नुहोस्।
होइन त म त यसो भन्छु, इकोनोमीमा सकारात्मक स्थिति भएन भयो, डिप्लोमेसीमा हेडिङ टुवार्ड्स राइट डिरेक्सन।
नकारात्मक भयो, राम्रै भयो। यहाँलाई
अब
इकोनोमिक मात्रै भन्दा नि हुन्छ।
इकोनोमीमा चाहिँ धेरै सकारात्मकता देखिन सकेका छैन। प्रशासनिक क्षेत्रमा कहीँ कहीँ यो गभर्नेन्समा अलिकति सकारात्मकता छ।
जहाँ धेरै प्राथमिकता दिनुपर्थ्यो त्यो ठाउँ अर्थतन्त्र सुधारको ठाउँमा चाहिँ धेरै भएको रहेनछ, त्यहाँ ध्यान दिनु जरुरी रहेछ सरकारले। 100 दिनको यो समीक्षा गर्दा त्यसो भन्न सक्छौँ हामी, होइन त? अन्तमा ल हुन्छ, समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
हस्, 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा, यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक अरुण सुवेदी र अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।